अहिले पनि बङ्गलादेशको जुन दिनाजपुर र रङपुर भन्ने जिल्लाहरू हुन्, ती जिल्ला नेपालका हुन्। इन्डियाको प्रधान सेनापतिलाई हामीले किन स्वागत गर्ने? कालापानीमा बुट बजार्ने उसको सेना, कालापानी कब्जा गर्ने उसको सेना, स्वयं इन्डियाका चाहिँ विद्वानहरू, सांसदहरू, पत्रकारहरू सबैले नेपालको जमिन चाहिँ ग्रेटर नेपालको जमिन इन्डियाले कब्जा गरेको छ, यो फिर्ता गर्नुपर्छ, पहिले यो नेपालकै थियो भनिरहेका छन्। 1947 अगस्त 15मा इन्डिया इन्डिपेन्डेन्स हुँदा हाम्रो जमिन पनि इन्डिपेन्डेन्ट भएको, त्यसमाथि इन्डियाले कब्जा गर्यो। त्यो कब्जाको विरोध तत्कालीन राणा सरकारले गरेन। अनि इन्डियाको चाहिँ त्यो सेनाको नायकीय यहाँ आउने अनि उसलाई सम्मान गर्नुपर्ने, यो कस्तो विडम्बना हो। उनको कुर्सीको पछाडि पछिल्लो भागमा पृष्ठभूमिमा ग्रेटर नेपालको नक्सा राखेको चित्र आज पनि जतासुकै देख्न सकिन्छ। कालापानी, लिपुलेख र लिम्पियाधुरामा 1962देखि सेना राखेर कब्जा गरिरहेको इन्डियालाई लाज सरम भन्ने कुरा केही पनि छैन। अनि नेपालमा राष्ट्रवादी हुनलाई पाकिस्तानले सञ्चालन गर्नुपर्ने अनि चिनले सञ्चालन गर्नुपर्ने, तपाईँ हामी आफै राष्ट्रवादी हुन सक्दैनौँ? नेपाल र इन्डियाका प्रधान सेनापतिलाई मानार्थमा रचिदिने परम्पराको अन्त्य हुनुपर्ने अर्को आजको हाम्रो विषय हो। र ग्रेटर नेपालको जमिन हडपेर बस्ने अनि इन्डियाको चाहिँ त्यो सेनाको नायकीय यहाँ आउने अनि उसलाई सम्मान गर्नुपर्ने, यो कस्तो विडम्बना हो। यी विषयमा केन्द्रित रहेर म यहाँहरू समक्ष आफ्नो धारणा राख्दैछु। सर्वप्रथम चाहिँ भोलि अगस्त 15, आज अगस्त 14, अगस्त 14 पनि र अगस्त 15 पनि नेपालको गुमेको भूमिसँग सम्बन्धित छन्। 14 अगस्त भनेको पाकिस्तान बनेको दिन, 15 अगस्त भनेको इन्डिया बनेको दिन, यो 1947 को कुरा हो। र 14 अगस्तमा चाहिँ नेपाली भूमिको सन्दर्भ कसरी जोडिन्छ भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ, किनभने हामीले बारम्बार कुरा गर्दाखेरि पूर्वी पाकिस्तानको नाम लिँदैनौँ अनि बङ्गलादेशको नाम पनि साह्रै कम लिन्छौँ। तर 1947 अगस्त 14मा जब पाकिस्तान इन्डिपेन्डेन्ट भयो, दार्जिलिङमा करिब एक हप्तासम्म पाकिस्तानको झन्डा फहरायो। अनि अगस्त 15मा इन्डिया इन्डिपेन्डेन्ट भयो, त्यसको एक हप्तापछि बल्ल उसले थाहा पायो कि दार्जिलिङमा पाकिस्तानको झन्डा फहराइरहेको छ। दार्जिलिङमा पाकिस्तानको झन्डा फहराउनु भनेको चाहिँ अहिले जुन हामी चिकन नेक भन्छौँ, त्यति बेला चिकन नेकको जुन सन्दर्भ भूमि त त्यही हो, तर त्यसको रणनीतिक महत्त्वको बारेमा त्यस्तो गर्मागर्मी बहस हुँदैन थियो। तर नर्थ इस्टमा जाने बाटो चाहिँ दार्जिलिङमा पाकिस्तानको झन्डा फहराएपछि सुगौली सन्धिमा गुमेको जमिन जुन मेचीपारी र टिस्टाको बिचमा त्यति बेला उल्लेख भएको क्षेत्र चाहिँ त्यो बाटो भएर जानलाई रोकिने भयो। अनि इन्डियाले पाकिस्तानको झन्डा हटाएर आफ्नो झन्डा फहरायो। त्यसकारण एक हप्ताको समय मेचीपारीको जमिनमा अथवा 1947 अगस्त 14मा इन्डिपेन्डेन्ट भइसकेपछि नेपाली भूमिमा पाकिस्तानको झन्डा फहरायो र त्यसलाई एक हप्तापछि इन्डियाले हटायो। यो सन्दर्भका कारणले हामी बेला बखत पाकिस्तानको नाम लिन्छौँ, पूर्वी पाकिस्तानको नाम लिन्छौँ, जुन चाहिँ 1971मा बङ्गलादेश बन्यो। अहिले पनि बङ्गलादेशको जुन दिनाजपुर र रङपुर भन्ने जिल्लाहरू हुन्, ती जिल्ला नेपालका हुन् र सेन राजाकै पालामा एकजना निकै खरा व्यक्ति अञ्चलाधीश पनि भइसकेका पञ्चायतकालमा सूर्यबहादुर सेन ओली, उहाँ सेन वंशीय हो ओली भने पनि, अनि उहाँलाई स्पष्ट थाहा छ सेन वंशकै पालामा बङ्गलादेश, अहिलेको बङ्गलादेशसम्म, त्यो बेलाको बङ्गालसम्म नेपालको सिमाना फैलिएको थियो। र आज पनि हामीले चाहिँ ग्रेटर नेपालको जुन नक्सा तपाईँहरूले देख्नुहुन्छ त्यहाँ छुट्टै कलरमा दिनाजपुर र रङ्गपुरलाई हामीले समावेश गरेका छौँ। र अरू अहिले चाहिँ मेचीपारीको मात्रै नभएर ब्रह्मपुत्र नदीसम्मको भूभाग, दक्षिणमा गङ्गादेखि उत्तरको भूभाग र पश्चिममा महाकाली पारी रावी नदीसम्मको भूभाग यो इन्डियाको अधीनमा छ, इन्डियाको उपनिवेशमा छ। हामीले बारम्बार प्रश्न गर्दै आएका छौँ के उपनिवेश हस्तान्तरण हुन्छ? ब्रिटेनको उपनिवेशबाट इन्डियाको उपनिवेशमा हाम्रो जमिन पर्यो। इन्डिया इन्डिपेन्डेन्ट हुने बेलामा इन्डियाको स्वतन्त्रताका निमित्त ब्रिटिस पार्लियामेन्टले जुन एक्ट पास गर्यो 1947 जुलाई 18मा, इन्डियन इन्डिपेन्डेन्स एक्ट त्यसको नाम हो। त्यसमा चाहिँ 14 अगस्तमा पाकिस्तान बन्ने र 15 अगस्तमा इन्डिया बन्ने। अनि ब्रिटिसहरू यो क्षेत्रमा आउँदाखेरि यो क्षेत्रको राजनीतिक अवस्था जे थियो त्यही अवस्थामा छोडेर जाँदैछौँ भनेपछि हाम्रो अवस्था त ब्रह्मपुत्र नदीदेखि रावी नदीसम्म फैलिएको थियो, त्यो अवस्थामा फर्कियो भन्ने कुरा त इन्डियन इन्डिपेन्डेन्स एक्टमै छ। तर दुर्भाग्यवश त्यति बेलाको राणा सरकारले त्यो जमिन फिर्ता लिनलाई उत्सुकता देखाएन, चासो देखाएन अनि प्रयास गरेन। जानीय शासन भएको हुँदा पढे लेखेका मान्छेहरू यहाँ नेपालमा आयो भने हाम्रो शासन सत्ता छिटै ढल्छ, त्यस कारण नरहे बाँस नबजे बाँसुरी, त्यो जमिन किन लिने भन्नेतिर अल्पदृष्टि राखेर उनीहरू बसेका हुँदा हामीले जमिन पाउन सकेनौँ। र त्यस्तो दृष्टिकोण राखेर बस्ने राणा शासन पनि 2007 सालमा एकतन्त्रीय शासन चाहिँ समाप्त भयो। यद्यपि 7 सालमा नयाँ मन्त्रीमण्डल बन्दाखेरि त्यसको पनि पहिलो प्रधानमन्त्री चाहिँ मोहन शमशेर नै थिए, तर करिब 6 महिनापछि उनले पनि सत्ताबाट हात धुनु पर्यो। अर्थात् जुन कारणले जमिन लिएका थिएनन् राणाहरूले त्यो धेरै समय टिक्न सकेन, उनीहरूको सत्ता लम्बिएर बस्न सकेन। र आज अगस्त 15 को पूर्व सन्ध्यामा, अगस्त 14मा पाकिस्तानले आफ्नो इन्डिपेन्डेन्स डे मनाइरहेको बेलामा म के भन्छु भने अहिले बङ्गलादेशमा रहेको दिनाजपुर र रङ्गपुर भन्ने दुईटा जिल्ला छन्, त्यो क्षेत्र नेपाललाई फिर्ता गर्नुपर्छ भन्ने कुरामा अहिलेको पाकिस्तानको पनि नैतिक दायित्व छ। उसले कुनै न कुनै मोडमा पुगेर बोल्नुपर्ने हुन्छ। र बाँकी कुरा मैले यहाँहरूसँग निवेदन गर्न खोजेको थिएँ के भने 200 वर्षभन्दा बढी ब्रिटिसहरूको उपनिवेशमा रहेको, तर ठ्याक्कै भन्नुपर्दा चाहिँ इन्डियनहरू के भन्छन् भने हामी 90 वर्ष ब्रिटिस उपनिवेशमा रह्यौँ भन्छन्। त्यो चाहिँ के भयो भने इस्ट इन्डिया कम्पनीको नाममा अहिलेको इन्डियाको कुनै भागमा छिरेका ब्रिटिसहरू व्यापार गर्ने सन्दर्भमा यहाँ आए, तर व्यापार गर्ने सामानको पछाडि भित्रपट्टि भनौँ न तल हतियार माथि चाहिँ सामान लिएर आउँथे अनि बिस्तारै त्यो हतियारको माध्यमबाट उनीहरूले जमिन पनि आफ्नो हातमा पार्दै गए। एकपछि अर्को जमिनमा उनीहरूको उपनिवेश कायम हुँदै गयो र यो क्रम चाहिँ 1857सम्म चल्यो। 1857मा सिपाही विद्रोह भनेर तपाईँले सुन्नुभएको छ, जसको परिणामस्वरूप नेपालले चाहिँ नयाँ मुलुक फिर्ता पायो जङ्गबहादुरको पालामा। अहिलेको चाहिँ जिल्लाको हिसाबले कुरा गर्ने हो भने बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यो चारवटा जिल्ला त्यति बेला त्यसलाई नयाँ मुलुक भनिन्थ्यो। यद्यपि त्यो हाम्रो पुरानो हो, तर त्यसलाई चाहिँ फिर्ता पाउँदाखेरि अनि यता नेपालतिरबाट चाहिँ त्यसलाई नयाँ मुलुक भनियो। किनभने सुगौली सन्धि भएको 45 वर्षपछि त्यो जमिन फिर्ता भएको थियो। अनि मैले तपाईँहरूलाई भन्दै थिएँ, इन्डियनहरूले चाहिँ 90 वर्ष ब्रिटिस उपनिवेशवादमा हामी पऱ्यौँ, उपनिवेशमा पऱ्यौँ भनेर भनेको कुरा चाहिँ किन 90 वर्ष भने भन्दाखेरि 1857को सिपाही विद्रोह भइसकेपछि ब्रिटिस पार्लियामेन्टमा अथवा चाहिँ ब्रिटिस गभर्मेन्टमा के कुरामा छलफल भयो भने यत्रो जमिनको दायित्व जिम्मेवारी एउटा व्यापारिक संस्थालाई दिन सकिँदैन। इस्ट इन्डिया कम्पनी भनेको चाहिँ यता इन्डियातिर आएर त्यति बेलाको चाहिँ इन्डियन भूभाग भनौँ, इन्डिया त नामकरण भएको थिएन, एउटा व्यापारिक संस्थालाई शासन गर्ने जिम्मेवारी दिन सकिँदैन। त्यसको नै गल्ती भएको हुनाले नै सिपाही विद्रोह भएको हो। त्यसकारण अब हामीले सिधै राजमुकुटबाट त्यो क्षेत्रलाई चलाउनुपर्छ भनेपछि 1858मा इस्ट इन्डिया कम्पनी भन्ने संस्था नै डिजल्भ भयो। अनि त्यो क्षेत्र चाहिँ सिधै ब्रिटिस क्राउनबाट शासन सुरु भयो अनि यतातिर चाहिँ गभर्नर नियुक्त गरियो। र त्यो क्रम चाहिँ 1947 मात्रै होइन, 1950सम्मै रह्यो। किनभने जब पाकिस्तान इन्डिपेन्डेन्ट भयो उसले आफ्नो गभर्नर आफै छान्यो। तर इन्डियाले चाहिँ के भन्यो भने हामी चाहिँ धेरै कुरा बुझ्दैनौँ, त्यस कारणले केही समय तपाईँ गभर्नर बनिदिनु पऱ्यो भनेर माउन्ट बेटनलाई नै अनुरोध गरेको हुनाले माउन्ट बेटन 1950सम्म नै इन्डियाको गभर्नर भए। तर 1947 अगस्त 15मा इन्डिया इन्डिपेन्डेन्स हुँदा हाम्रो जमिन पनि इन्डिपेन्डेन्ट भएको त्यसमाथि इन्डियाले कब्जा गर्यो। त्यो कब्जाको विरोध तत्कालीन राणा सरकारले गरेन, त्यसलाई फिर्ता लिने चासो राखेन। त्यति बेला आन्दोलन गरिरहेको नेपाली काङ्ग्रेस, त्यसका नेता बीपी कोइराला, उनले पनि त्यसप्रति चासो देखाएनन्। बरु उल्टो एक दुईपटक चाहिँ छलफल भयो। त्यति बेलाको ब्रिटिस प्रधान सेनापतिले नेपालमा आएर तपाईँहरू जमिन फिर्ता माग्नुहोस्, हामी दिन्छौँ तपाईँहरूलाई। त्यति मात्रै होइन, राणाहरूले के भन्यो भने एउटा बहाना निकाले, हाम्रो समुद्रसम्म जोडिँदैन, समुद्रसम्म नजोडिने भएको हुना फेरि पनि इन्डियाबाटै घेरिने हुनाले हामीले किन लिने, बेकारमा इन्डियासँग चाहिँ दुश्मनी बढ्छ भनेपछि ब्रिटिसहरूले के भन्यो भने तपाईँहरू माग्नुहोस्, हामी चाहिँ अहिलेको बङ्गलादेश, त्यो बेला पूर्वी पाकिस्तान हुने सन्दर्भमा पूर्वी बङ्गाल भन्थे, त्यो सबै क्षेत्र हामी तपाईँहरूलाई दिन्छौँ, त्यहाँ चाहिँ तपाईँहरूले समुद्रसम्म जाने बन्दरगाह पनि पाउनुहुन्छ, त्यो आफ्नै हुन्छ, हामी नक्सामा हालिदिन्छौँ भने। त्यति भन्दाखेरि पनि भइगयो, अब हामीले छोडेको कुरा हामी लिँदैनौँ भने। त्यसको एकमात्र कारण के थियो भने जाने शासन समाप्त हुन्छ भन्ने थियो। अब त्यति बेला कमसेकम राणाहरूले ठिक छ त, तपाईँहरू चाहिँ इन्डियालाई इन्डिपेन्डेन्ट गरेर जाँदै हुनुहुन्छ, जुन क्षेत्र नेपालमा तपाईँहरू मिसाउन खोज्दै हुनुहुन्छ, मिसाउनुपर्छ भनेर तपाईँहरूले हामीलाई भन्नुभयो, सुझाव दिनुभयो, त्यो क्षेत्रमा चाहिँ तपाईँहरू बस्नुहोस् न त केही समय भनेको भए ब्रिटिस उपनिवेश चाहिँ हाम्रो क्षेत्रमा अलिक समय कायम रहन्थ्यो। र 7 सालमा राणाहरूको शासन समाप्त भएपछि फेरि ब्रिटिसहरूसँग भनेर त्यो क्षेत्रलाई नेपालमा मिलाउन सकिन्थ्यो। तर त्यो अवसर त गुम्यो। तर गुमे तापनि जमिनको मुद्दा यस्तो हुन्छ, यो चाहिँ 100 वर्ष होइन, 200 वर्ष होइन, 1000 वर्षसम्ममा पनि कुरा उठाउन सकिन्छ। हाम्रो त 100 वर्ष पनि पुगेको छैन। 1947मा इन्डियाले कब्जा गरेको, अब 2000 47मा चाहिँ 100 वर्ष हुन्छ। तर एउटा अन्तर्राष्ट्रिय अभ्यास छ भन्ने मैले सुनेको छु, मेरो पनि कमजोरी हो। अन्तर्राष्ट्रिय न्यायालयमा पनि प्रश्न गर्न सकिन्छ र नेपालमै भएका अन्तर्राष्ट्रिय न्याय सम्बन्धी जानकार वकिलहरूलाई पनि सोध्न सकिन्छ। मैले सुनेअनुसार चाहिँ 100 वर्ष पुगेपछि भोग चलनको आधारमा त्यो जमिन उसकै हुन्छ भन्ने। अब अहिले 26 भयो अनि अब 21 वर्ष बाँकी रह्यो 47 आउनुलाई। 21 वर्षभित्रमा नेपालले माग्छ कि माग्दैन भन्ने कुरा आयो। तर 2019मा संयुक्त राष्ट्रसङ्घमा मैले जेनेभामा इन्डियाले हाम्रो यति जमिन गुमेको छ भनेर त्यो कुरालाई दर्ता गराएको छु मैले, र त्यो पनि नेपालले क्लेम गरेको नै ठहरिन्छ। किनभने अहिलेसम्म नेपाल सरकारले 2019को मार्चको 13 कि 14 तारिकमा फणीन्द्र नेपालले गएर बोलेको कुरा हाम्रो आधिकारिक होइन, उसको निजी कुरा हो भनेर नेपाल सरकारले भन्न सकेको छैन। त्यसकारण मैले त राष्ट्रको पक्षबाट बोलेको हुँ। म व्यक्तिगत रूपमा मेरो एउटा रेकर्ड कायम गर्न, यद्यपि निजी क्षेत्रको तवरबाट गैर सरकारी तहबाट संयुक्त राष्ट्रसङ्घलाई सम्बोधन गर्ने म पहिलो नेपाली हुँ। र यो जमिनका विषयमा अहिलेका प्रधानमन्त्रीको धारणा के हो? मेयर हुँदा इन्डियाका अहिलेका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी त्यो बेला पनि उनी नै इन्डियाका प्रधानमन्त्री थिए। उनले इन्डियाको नवनिर्मित संसद भवनमा अखण्ड भारतको नक्सा राखेपछि त्यसको जवाफमा बेङ्गलोरमा आफ्नी श्रीमतीको उपचार गराइरहेका तत्कालीन मेयर बालेन्द्र शाहले आफ्ना कर्मचारीलाई भनेर उनको कार्यकक्षमा उनको कुर्सीको पछाडि पछिल्लो भागमा पृष्ठभूमिमा ग्रेटर नेपालको नक्सा राखेको चित्र आज पनि जथासुकै देख्न सकिन्छ। र तिनै बालेन्द्र शाहले संसदमा उभिएर, रोस्टममा उभिएर के भने भने 1947मा ब्रिटेनले इन्डिया छाड्दै गर्दा एउटा समस्या छाडेर गयो, त्यो समस्याबाट आज पनि नेपालीहरू हामी पीडित छौँ भने। र त्यो चाहिँ उहाँले सिधै ग्रेटर नेपालको कुरा गरेको, उहाँले कालापानीको कुरा गरेको होइन, किनभने कालापानी त 1962मा उठेको समस्या हो र उहाँले भनेको कुरा इन्डिया छाड्दै गर्दा भनेको चाहिँ 1947को कुरा हो। र यसरी ग्रेटर नेपालको समर्थनमा बोल्ने प्रधानमन्त्री यो अभिव्यक्तिबाट हामी सम्पूर्ण नेपालीहरू गौरवान्वित हुनुपर्ने, एउटा ऐतिहासिक महत्त्वको कुरा बोल्नु हो भनेर यसमा लाग्नुपर्ने हो। तर यो विषयको समाचार दिन पनि कन्जुसाइ गरेको हामीले पायौँ। खालि नेपालले पनि इन्डियाको सिमाना मिचेको छ भन्ने कुरालाई मात्रै प्राथमिकता दिएर समाचार आयो। त्यति बेला इन्डियाले नेपालको सिमाना मिचेको छ भन्ने कुरा भन्दा पनि बालेन्द्र शाहले चाहिँ नेपालले इन्डियाको सिमाना मिच्यो भन्ने कुरा गर्यो भनेर चाहिँ एकहोरो उहाँमाथि प्रहार गरियो, जबकि त्यो कुरा उहाँको चाहिँ ल्याकिङ थियो। 1200 हेक्टर जमिन इन्डियाको जमिनमा नेपालका किसानले खेतजोत खनजोत गर्छन्, खेतीपाती गर्छन् र 1250 हेक्टरमा इन्डियाको जमिनमा नेपालका किसानहरूले गएर खेतीपाती गर्छन्। क्रस बोर्डर अकुपेसन भन्नुपर्ने ठाउँमा उहाँले चाहिँ चिप्लिएर सिमानै मिचेको कुरा गर्नुभयो। यद्यपि परराष्ट्र मन्त्रालयले त्यही दिन बेलुका खण्डन गर्यो, उहाँको आशय यो हो भन्यो र एक दुई दिनपछि परराष्ट्र मन्त्रीले फेरि प्रधानमन्त्रीको आशय यो इन्क्रोचमेन्ट होइन, क्रस बोर्डर अकुपेसन हो भन्नुभयो। तर हामी अहिलेसम्म मान्न तयार छैनौँ। हामी बालेन्द्र शाहले भनेकै हो भनेकै हो भनेर चिच्याइरहेका छौँ। त्यो इन्डियाको स्वार्थमा हामीले सहयोग पुर्याइरहेको देखिन्छ। त्यही भएर अनि सुस्तामा चाहिँ इन्डियनहरू पसे, त्यो चाहिँ बालेन शाहले नेपालले पनि इन्डियाको सिमाना मिचेको छ भनेको आधारमा सुस्तामा इन्डियन सेना पसेको हो भन्ने भाष्यको निर्माण पनि गरियो नेपाली पत्रकारिता जगतबाट। यो गलत कुरा हो। 24,000 हेक्टरमा त्योभन्दा पहिले नै इन्डियाले सुस्तामा कब्जा गरिसकेको थियो। यतातर्फ हाम्रो ध्यान जानुपर्छ। र आज पत्रकार सम्मेलन मार्फत तपाईँहरूलाई मैले भन्न खोजेको कुरा, अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो जमिन इन्डिपेन्डेन्ट भइसक्यो, त्यसमा उपनिवेश कायम गर्ने अनि उसको नभएको जमिन कुन कुन जमिन भन्दा मेचीपारीको दार्जिलिङ, सिक्किम, सिलगढी अनि ब्रह्मपुत्र नदीसम्मका क्षेत्रहरू, उत्तरमा गङ्गा नदीको उत्तरसम्म, पश्चिममा चाहिँ कुमाउँ गढवाल, अहिलेको उत्तराञ्चल र हिमाचल प्रदेश सबै उसको नभएको क्षेत्रमा पनि उसले इन्डिपेन्डेन्स डे मनाउँछ, झन्डा फहराउँछ। यो अनैतिक हो, यो अवैधानिक हो। 90 वर्ष ब्रिटिस उपनिवेशवाद विरुद्ध लडेको भन्ने इन्डियाले त्यस यता निरन्तर 80 वर्ष नेपालको जमिनलाई उपनिवेश बनाउनु लाजमर्दो कुरा हो। यो यसले बन्द गर्नुपर्छ। यद्यपि मेची र महाकालीमा सीमित भएको नेपाल सुगौली सन्धिमा काली नदी पूर्वको जमिन नेपालको हो भन्ने जान्दा जान्दै देख्दा देख्दै कालापानी, लिपुलेख र लिम्पियाधुरामा 1962 देखि सेना राखेर कब्जा गरिरहेको इन्डियालाई लाज शरम भन्ने कुरा केही पनि छैन। तपाईँहरूले एउटा कुरा सायद अवश्य सुन्नुभयो, पाकिस्तानको एउटा क्षेत्र छ बलुचिस्तान भन्ने। अहिले समाचार इन्डियाबाट के आइरहेछ भने बलुचिस्तान चाहिँ पाकिस्तानबाट टुक्रियो, उसले पहिलो इन्डिपेन्डेन्स डे मनायो अस्ति 11 अगस्तमा। त्यो एकदम बारम्बार त्यो समाचार आइरहेको छ। अनि अरूको जमिन टुक्र्याउनुको लागि चाहिँ भरमग्दुर प्रयास गर्ने, किनभने इन्डियाकै कारणले पूर्वी पाकिस्तान बङ्गलादेश बनेको थियो। अनि आफ्नो जमिनको विषयमा कुरा आयो भने अनि त्यो जमिनको विषयमा चाहिँ चुपचाप रहने, हाम्रो जमिन कब्जा गरेको विषयमा त इन्डिया कहिले पनि बोल्दैन। स्वयं इन्डियाका चाहिँ विद्वानहरू, सांसदहरू, पत्रकारहरू सबैले नेपालको जमिन चाहिँ ग्रेटर नेपालको जमिन इन्डियाले कब्जा गरेको छ, यो फिर्ता गर्नुपर्छ, पहिले यो नेपालकै थियो भनिरहेका छन्। र यो महत्त्वपूर्ण कुरा तपाईँहरू मार्फत नेपाली जगतमा पुगोस्। त्यो जमिन हाम्रो हो। 47 अगस्त 15 मा हामी पनि इन्डिपेन्डेन्ट भएका हौँ र इन्डियाले आफ्नो क्षेत्रमा झन्डोत्तोलन गरोस्, इन्डिपेन्डेन्स डे मनाओस्, हामी शुभकामना दिन्छौँ। तर हाम्रो जमिन कब्जा गरेर त्यहाँ इन्डिपेन्डेन्स डे मनाउने, त्यहाँ इन्डियाको झन्डा उत्तोलन गर्ने काम अवैधानिक हो, गलत हो र यसको हामी घोर भर्त्सना गर्छौँ। अब म यहाँहरूसँग दोस्रो विषयमा प्रवेश गर्न चाहन्छु। यहाँहरूका अगाडि
अनि सर, यसको प्रमाणहरू के के छ नि?
के प्रमाण?
त्यही लिम्पियाधुरा कालापानी भनेको।
अब तपाईँ चाहिँ 12 वर्ष रामायण पढ्यो, सीता कसकी जोही भन्ने जसकै शैलीमा क्वेसन गर्नुभयो।
उनीहरूले प्रमाण खोजिरहेछन्। अब हामीबाट नि कसैले प्रमाण छ भन्छन्, कसैले छैन भन्छन्।
होइन, त्यो त जसले छैन भन्छ त्यो इन्डिया परस्त हो, इन्डियालाई खुसी पार्नलाई उसले बोलेको हो। सुगौली सन्धिमा, सुगौली सन्धिभन्दा पूर्वको जमिन नेपालको हो भनेर 1817मा त्यहाँको चाहिँ कुमाउँको ब्रिटिस अफिसरले नै यो नेपालको क्षेत्र हो, तिरो पनि नेपालतिरै बुझाउनु, अब हामीसँग तिमीहरूको कुनै सरकार छैन भनेर त्यो क्षेत्रका नागरिकलाई पत्रै दिएको वंशाको पालामा। एक त सुगौली सन्धि छँदैछ, दोस्रो उनीहरूले लेखेको पत्र नै छ र त्यहाँका मान्छेले कर तिरेको, तिरो तिरेको 32-35 सालसम्म तिरेको प्रमाण आज पनि भेट्न सकिन्छ। त्यही कारण हामी भएको प्रमाणलाई लुकाएर प्रमाण खोज्दैछौँ के। त्यही कारण तपाईँ क्लियर हुनुहोस्, हामीसँग 100% प्रमाण छन्, तर इन्डियासँग एउटा मात्रै प्रमाण छ, त्यो प्रमाण चाहिँ के भने कब्जा। 62 देखि अहिलेसम्म हामीले कब्जा गरेका छौँ। तपाईँले 100 रुपियाँको नोटमा पृष्ठभूमिमा नेपालको पुरानो नक्सा थियो, नयाँ नक्सा आइसकेपछि 100को नोट निकाल्दा अब नयाँ नक्सा राख्ने भनेर चाहिँ निर्णय भयो। त्यो निर्णय भएपछि त्यो बेलामा इन्डियामा आम निर्वाचनको बेला थियो। अनि जयशङ्करले कामचलाउ सरकारको चाहिँ विदेश मन्त्री नै उसले चाहिँ एकदम कालो कालो मुख लगाएर थुक्का छिटा मुखबाट निकाल्दै उसले के भनेको थियो भने, निकाले निकाल नि त, जमिन त हामीसँगै छ नि, कब्जा त हामीले गरेका छौँ नि, पैसामा राखेर के गर्छौ र, जमिनमा आउन सक्दैनौ, जमिनमा टेक्न सक्दैनौ भनेको थियो। त्यही कारण कब्जा उनीहरूको एउटा प्रमाण हो।
तपाईँले भारतलाई गाली गरिरहनुहुन्छ कि तपाईँलाई अर्को आरोप लाउनेहरूले चाहिँ के भन्छन् भने त्यो फणीन्द्र नेपाल भन्ने मान्छे चाहिँ चिनको त्यो कतै कतै दाना पानी खाएर सधैँ यो विरोध गरिरहन्छ भनेर पनि भन्नेहरू हामीले सुन्यौँ क्या बजारतिर।
हजुर। हजुर हजुर।
तपाईँले भारतको चाहिँ विरोध गरि नै रहनुपर्छ भन्ने रहेछ क्या। तपाईँले बोलिरहेका कुराहरू सुन्दाखेरि राष्ट्रवादी देखिए तापनि तपाईँ एक्लै हुनुहुन्छ क्या, किन यस्तो भएको? कि तपाईँ कतैबाट परिचालित हो?
होइन, तपाईँ के हो? मैले जे भनिरहेको छु यसमा तपाईँलाई शङ्का छ? 1947मा इन्डिया इन्डिपेन्डेन्ट भयो, नेपालको जमिन कसले कब्जामा राख्यो, हामीलाई दिएन, यसमा तपाईँको तर्क केही छ? ल ठिक छ, एकछिनलाई मानिलिनुहोस् कि म चिनबाट सञ्चालित रहेछु, मैले रहेछु भनेको छु है, हुँ भनेको छैन। अनि नेपालमा राष्ट्रवादी हुनलाई पाकिस्तानले सञ्चालन गर्नुपर्ने अनि चिनले सञ्चालन गर्नुपर्ने, तपाईँ हामी आफै राष्ट्रवादी हुन सक्दैनौँ? म एक्लै छु, एकछिनलाई मानिलिउँ, तर म त एक्लै छैन। तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, कति धेरै मान्छेहरू ग्रेटर नेपालको समर्थनमा छन्। तपाईँ अहिले मलाई भन्नुहोस्, तपाईँले मलाई यसरी उभिएर प्रश्न गर्नुभयो, तपाईँ आफै ग्रेटर नेपालको विरोधी हो कि होइन?
सामाजिक सञ्जालको समर्थन त मुतको न्यानो पनि भन्छ,
होइन होइन, त्यतापट्टि नजानु नि, मेरो प्रश्नको जवाब दिनुहोस्। तपाईँ आफै चाहिँ ग्रेटर नेपाल गलत हो भनिदिनुहोस् यहाँ साथीहरूको अगाडि, तपाईँको आवाज हुन्छ।
तर सही पनि त खोइ त मान्छेले किन यो तपाईँले यति धेरै बोलिरहनु भएको छ, हप्तामा एउटा प्रेस मिट गर्नुहुन्छ होइन, हामी जस्तै धेरै मिडियामा तपाईँ बोलिरहनु भएको छ। अहिले तपाईँले भनेकै कुरालाई समर्थन गर्ने अस्तिको एउटा अन्तर्वार्तामा तपाईँले मसँग भन्नुभएको छ बालेन सरकारलाई चाहिँ मैले समर्थन गरेको छु भनेर तपाईँले एक दुईवटा पोइन्ट पनि राख्नु भएको थियो। तपाईँले समर्थन गरेको सरकारले पनि खोइ केही माखो मारेको देखिएन, के भन्ने त नेताज्यू?
होइन, माखो मार्न पनि कहिलेकाहीँ माखो मार्न खोज्दा माखो उड्छ के, माखो भनेको झिँगा त हो होइन। झिँगा चाहिँ तपाईँले जहाँ ठाउँ तपाईँको गालामा आएर बसेर झ्याममा हान्न खोज्नुहुन्छ भने झिँगा उड्छ, गालामा आफ्नै लबटा पर्छ
त्यही पनि नमारेर पो त यहाँ त त्यहाँ आफ्नै गालामा हान्न पनि नमार्ने हो कि भनेर क्या।
होइन। होइन, मर्नलाई झिँगा मार्नलाई पनि अब कि इलास्टिक तन्काउनु पऱ्यो कि भने एउटा यस्तो खालको चाहिँ प्लास्टिकको पाइन्छ, त्यो झ्याप्पा हान्यो भने चाहिँ त्यो मर्छ होइन। त्यो उत्साह हुनु पऱ्यो। तर के भने प्रधानमन्त्री भएको 5 महिना त पुग्दैछ, फागुनलाई नगनौँ, चैत वैशाख जेठ असार साउन, अब चाहिँ होइन, मैले भन्न खोजेको हामीले पर्खिनु पऱ्यो कि हामी चाहिँ विगतमा चाहिँ 48 सालदेखि बहुदलीय व्यवस्था संसदीय व्यवस्था आएको, त्यो निरन्तर छ।
6 महिना पनि पुग्छ, 10 वर्ष 1 वर्ष पनि पुग्छ, 5 वर्ष पनि पुगिहाल्छ नि। मर्निङ सो त यही भन्छ नि।
बिचमा ज्ञानेन्द्रले टेकओभर गरे पनि त्यहाँ बिल्कुलै चाहिँ संसदीय व्यवस्था दलहरूमाथि प्रतिबन्धै भन्ने चाहिँ थिएन। यति लामो समय चाहिँ कसैले केही नगर्ने, अनि बालेन शाहको 5 महिनामा चाहिँ ग्रेटर नेपाल हुन्छ, ग्रेटर नेपालको नक्सा मैले राखेको छु भन्ने आधारमा हामीले उनीमाथि आरोप लगाउन खोज्यौँ। अब तपाईँ भन्दै हुनुहुन्छ यो कुरा चाहिँ चिनको पैसा खाएर बोलेको, अनि अनि
खै त्यो आरोप लाउनु मैले भने होइन, आरोप लाउनेहरूले भने।
होइन आरोप लगाउनेहरू त के के भन्छन् के के भन्छन् हेर्नुहोस्। मैले तपाईँले त त्यति सुन्नुभएछ, मलाई त इन्डियाले पैसा दिएर फणीन्द्र नेपाललाई इन्डिया विरोधी बनाएको त्यो पनि मैले सुनेको छु। म त इन्डियन एम्बेसीमा पटक पटक भनौँ न यो राष्ट्रियताको मुद्दामा सबभन्दा बढी पक्राउ पर्ने मान्छे म हुँ। म 60-65 पटक पक्राउ परेको छु विगत वर्षहरूमा, विगत 5 वर्षभन्दा अगाडि है, त्योभन्दा पछाडि चाहिँ किनभने म एउटा स्कुल पनि थियो अनि मेरो क्याम्पसमा पढाउँथेँ, तलब पनि आउँथ्यो, म त्यो तलब सबै यो आन्दोलनमा खर्च गर्थेँ यो विषयमा। तर स्कुल नरहेपछि अनि मैले चाहिँ आफ्नो पैसा खर्च गरेर आन्दोलन चलाउन सकिनँ। त्यो कारणले चिनले सहयोग गरेको भए त यति बेला चाहिँ तपाईँ लेखेर डायरीमा राख्नुहोस्, फणीन्द्र नेपालले आज यसो भन्यो भनेर दार्जिलिङ नेपालको हातमा परिसक्थ्यो, उसले त्यसै सहयोग गर्दैन। तपाईँले पढ्नुभएको होला, नेपाल प्रेसमा एउटा मेरो इन्टरभ्यू आएको थियो, त्यति बेला मेरो जुत्तामा पल परेको थियो। हुन त तपाईँले फेरि भन्न सक्नुहुन्छ, तैँले त्यो जानी जानी जुत्ता पल परेको जुत्ता लगाएर गएको थिइस्, अनि गएर चाहिँ पत्रकारले त्यो कुरा उठायो। फणीन्द्र नेपालको जुत्ता किन्ने पैसा पनि छैन, पल परेको जुत्ता लाउँछ भन्ने समाचार न्युज के अरे अन्तर्वार्ता पनि आएको थियो,
नेपालहरू धनी नै हुन्छ नि, केही छैन।
होइन?
भन्नुहोस् न तपाईँको कुरा।
अनि मेरो कुरा भन्नु पऱ्यो भने तपाईँलाई म चिया खुवाउँदैन। तपाईँले कतै भेट्नुभयो भने म तपाईँलाई चिया खान जाउँ भन्दैन, किनभने मसँग तपाईँलाई चिया खुवाउने पैसा पनि छैन। यति चाहिँ लेखेर राख्नुहोस्, त्यो भोलि बाहिर देखिने कुरा हो। कसैले पनि पैसा ट्याङ्की मुनि लुकाउने, जमिन मुनि गाड्ने होइन।
जलाउने यहाँ त 1 करोड 60 लाखको रक्सी पनि खाँदा छन् नेताहरू, तपाईँ कहाँ पनि कतै छन् कि भनेर नि।
हजुर होइन, आउनुहोस् न, त्यो हेर्नलाई आउनु सक्नुहुन्छ, मेरो घर हेर्न सक्नुहुन्छ, मेरो कोठा हेर्न सक्नुहुन्छ। अनि तपाईँले फेरि साँच्चै घर चाहिँ थाहा भएन, कोठा चाहिँ देखायो भन्ने भन्नु होला। यसको त कुनै असन्तुष्टको कुनै जवाफै हुँदैन कि। अब भोलिको कुरा म गर्दैछु, अर्को विषय भोलि भन्नाले भोलि त अगस्त 15 को विषयमा मैले कुरा गरेँ र पर्सि अगस्त 16 साउन 31 गते, होइन साउन 31 गते आइतबार इन्डियाको प्रधान सेनापति धीरज सेठ नेपाली सेनाको मानार्थ महारथीको दर्जानीबाट सुशोभित हुन राष्ट्रपतिले सुशोभन समारोहमा महारथीको दर्जानी चिन्ह दिनुहुन्छ इन्डियाको स्थल सेनाध्यक्षलाई। यो परम्परा नै गलत हो। के भन्नु पर्यो, नेपाली सेना र इन्डिया सेना भाइ भाइ हौँ, हामी एकाकार छौँ, एक छौँ, हामी अभिन्न छौँ, हामीमा कुनै फरक छैन भन्नु पर्यो। तर नेपालमा पनि प्रधान सेनापति छन्, इन्डियामा पनि प्रधान सेनापति छन् भने इन्डिया र नेपालमा फरक फरक प्रधान सेनापति छन् भने यी फरक फरक सेना हुन्। त्यो फरकको अनुभूति हुने काम गर्नु पर्यो नेपाली सेनाले। म तपाईँहरूलाई एउटा प्रसङ्ग याद दिलाउन चाहन्छु, त्यो तपाईँहरूले पनि देख्नुभएको हुनुपर्ने हो। सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएको थियो त्यो बेलामा, जेनजी विद्रोहको बेलामा इन्डियन साइडमा सैनिकहरूका बिचमा एकजना सैनिक अधिकृतले के बोलेको थियो भने, हाम्रो प्रधान सेनापति नेपाली सेनाको महारथी, मानार्थ महारथी हो, यसको अर्थ नेपाली सेनाको पनि महारथी हो र नेपालमा केही गडबडी भयो भने नेपाली सेनालाई सहयोग गर्न उनीहरूले नबोलाइकन पनि हामी जान सक्छौँ। हाम्रो प्रधान सेनापतिले नेपालमा जाऊ भनेर आदेश दिनुभयो भने हामी आउँछौँ, त्यो अधिकार हामीसँग छ भने। अनि त्यो अधिकार कसले दियो भन्दा नेपालको राष्ट्रपतिले दियो। कसरी दियो? इन्डियाको सेनापतिलाई, प्रधान सेनापतिलाई नेपालको मानार्थ महारथी बनाइयो। अनि उनीहरूले चाहिँ त्यसको भाष्य कसरी निर्माण गरे भने, हामी चाहिँ नेपाली सेनाको पनि मानार्थ महारथी हौँ, त्यस कारण हाम्रो मातहतमा छ नेपाली सेना र हामीले चाहँदाखेरि हामी नेपाल जान सक्छौँ, हामीलाई कसैको अनुमति चाहिँदैन। अनि यस्तो हतियार इन्डियालाई किन दिने? त्यो त ठुलो हतियार रहेछ मानार्थ महारथी दिने कुरा। त्यसकारण यो परम्पराको अन्त्य हुनुपर्छ र यसैपटक अन्त्य हुनुपर्छ भनेर मैले हिजो नेपाली सेनाको प्रधान सेनापतिलाई एउटा ज्ञापन पत्र बुझाएँ कि यो परम्पराको अन्त्य गर्नुहोस् र नेपाली सेना इन्डियन सेनासँग एकाकार भएको छैन भन्ने कुरा तपाईँ प्रमाणित गर्नुहोस्, होइन भने नेपाली सेनाप्रति ठुलो शङ्का उत्पन्न भएको छ, यो शङ्काको निवारण गर्नुहोस् भनेर मैले हिजो ज्ञापन पत्र बुझाएँ। र आइतबार आउन लागेका इन्डियाको प्रधान सेनापतिलाई हामीले किन स्वागत गर्ने? कालापानीमा बुट बजार्ने उसको सेना, कालापानी कब्जा गर्ने उसको सेना, ग्रेटर नेपालको त्यत्रो जमिन कब्जा गर्ने उसकै सेना, अनि त्यही व्यक्तिलाई हामीले सम्मान गर्नुपर्ने कारण के हो?
ऊ त मालिक रहेछ। के मालिक भएको हुनाले रिझाउनको निमित्त उसलाई बोलाएको हो? यो कदापि स्वीकार्य छैन। अब हामी दास बनेका हौँ, कसैले भन्ला विरोध गरेर के गर्नु? अहिले भर्खरै तपाईँले सुन्नुभयो, तैँले विरोध गरेर के हुन्छ, एक्लै छस्। तर अहिले ग्रेटर नेपालको कुरा 3 करोड मान्छेको मनमा छ। होला नि दुई चारजना इन्डियाको पक्षमा बोल्ने, ग्रेटर नेपालको पक्षधरलाई तेजोवध गर्ने, यो कहिले पाइँदैन नपाउने कुरा किन गर्ने, पाउनुको निमित्त कुनै प्रयासै नगर्ने अनि पाइँदैन मात्रै भन्ने। कुकरमा भात पकाउनु पऱ्यो भने पनि त्यहाँ चामल र पानी हालेर अनि ग्यास खोलेर बसाउनु पऱ्यो, अनि कति सिटी लाउनु पर्ने हो त्यो सिटी गनेर अनि निकाल्नु पऱ्यो, त्यसको बाफ गएपछि बल्ल खान पाइन्छ। अनि कुकरमा कहाँ भात पाक्छ भनेर बस्यो भने त भात त पाक्दैन भने जस्तै अब प्रयासै नगर्ने हो भने त हामीले केही पनि पाउँदैनौँ। भन्नु त के भने अब इन्डियाले कालो पानी पनि छोड्दैन, बेकारमा के झगडा गरिरहनु, छोडिदिउँ। यस्तै गर्ने भए त भोलि नेपालको सिमाना काठमाडौँ उपत्यकाको तार भन्ज्याङ मात्रै कायम रहन्छ। कारण यो प्रवृत्तिको मनोविज्ञान यसमा जोडिएको छ। त्यसकारण यो मनोविज्ञानको निर्माण गर्ने 1951देखि आज चाहिँ लामो समय भयो। 51देखि 2000 हुनलाई पनि 50 वर्ष भयो, अनि 50 र आज 26 भयो, भनेपछि 75-76 वर्ष, 75 वर्ष चाहिँ नेपाली सेना र इन्डियाको सेनाको प्रधान सेनापतिलाई मानार्थ महारथी दिने परम्परा बस्यो। अब यसपटक फेरि एक महिना पनि पुगेको छैन त्यहाँ इन्डियामा के अरे अहिले धीरज सेठ प्रधान सेनापति स्थल सेनाध्यक्ष भएको हो। ऊ सबभन्दा पहिले कहाँ आउँदैछ भने नेपालमा, किनभने नेपालको सेनाको उसलाई मानार्थ महारथी बन्नु छ। अरू बेला नेपाललाई महत्त्व दिँदैनन् उनीहरू, तर नेपाललाई कब्जा गर्ने, के अरे कमान्ड गर्ने, कब्जा नभनौँ कमान्ड गर्ने, आफ्नो मातहतमा राख्न खोज्ने जुन अवसर छ त्यो अवसर चाहिँ तत्काल उपयोग गर्ने, त्यो प्रयोजनका निमित्त इन्डियाको स्थल सेनाध्यक्ष नेपाल आउँदैछन् आउँदो आइतबार। र नेपाली सेनाको निमन्त्रणामा र नेपाली सेनाको चाहिँ परम सेनाधिपति राष्ट्रपति हुने हुनाले राष्ट्रपतिबाट मानार्थ महारथीको दर्जा अनि चिन्ह प्राप्त गर्दैछन्। हाम्रो देशलाई सिद्ध्याउनुको निमित्त कुनै कसर बाँकी नराख्ने। योभन्दा पहिले एकजना नरवाडे भन्ने प्रधान सेनापति पनि यहाँ आयो। यहाँ आउनुभन्दा 15 दिन अगाडि उसले के बोलेको थियो भने नेपालीहरूले जुन कालापानी, लिपुलेक र लिम्पियाधुरा हाम्रो हो भनिरहेका छन्, यो चिनको उक्साटमा भनेका हुन् भनेर बोलेको थियो। त्यसलाई पनि हामीले सम्मान गऱ्यौँ। हामी त कस्ता खालका पऱ्यौँ भने आकाशतिर फर्केर थुक्ने अनि त्यो थुक आफ्नै मुखमा पार्ने, अनि गौरवान्वित महसुस गर्ने, यो धिक्कारको जीवन हो। त्यसकारण इन्डियाको प्रधान सेनापतिको नेपाल आगमनको विरोध गरौँ भन्ने आग्रहका साथ म यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद। अब थप प्रश्न छन् भने केही सोध्नु होला, नत्र भने मैले सबै कुरा भने जस्तो लाग्छ।